नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल चाहिँ सोनी राणा। अनि हेर न फियोनाले फेरि के भन्दैछ भनेर हेरिरहेको छ। के गरेको सानो त्यस्तो? यहाँ आऊ, यहाँ आऊ, त्यो आइसक्रिम लिएर आऊ यहाँ। अनि के साथीहरू, अहिले चाहिँ यस्तो बिहान यस्तो पानी परिरहेको थियो, अहिले चाहिँ यस्तो अहिले पनि पानी पर्न लागिरहेको छ। अनि हामी चाहिँ एकछिन बसेर उठेको भन्दा नि सुतेको थियौँ, अनि भर्खर उठेको। अनि मुख पनि धोएको छैन, 2-3 बजी सक्यो होला। यहाँ त यहाँ फेरि पुरा आइसक्रिम खाइरहेको कि हिजो दिदीले आइसक्रिम किनिदिनु भएको थियो, अनि खाएको थिएन कि यसले धेरै खायो नि त आइसक्रिम। अनि यहाँ आउन सानो, यहाँ आउनु भनेको। अनि सुस लगाएर आऊ त, उता जाने हामी पनि बारीमा जाने मम्मीहरूसँग। कसरी खाएको रे यसले त, कसरी खान्छ हो आइसक्रिम पनि। मम्मी कता हिँड्नुभएको र? ए मम्मीहरू चाहिँ घाँस काट्न जाने कि। अब मम्मीको कुखुरा कति धेरै कुखुरा हगेर यस्तो बनाइदिए हौ, कुखुराले पनि जता पनि हगिदिन्छ। मम्मीले चाहिँ यो रुखको घाँस काट्ने अरे, काट्ने भन्दा नि यो चाहिँ यस्तो पात च्यात्ने हुन्छ, अनि पछि चाहिँ यो अलि ठुलो भएपछि फेरि पात पलाएर यस्तो घाँस काट्ने हुन्छ। अनि अहिले चाहिँ मकै यस्तो अग्लो अग्लो भइसकेछ। हामी चाहिँ घर जाने भनेको आज पनि घर गइएन, अब चाहिँ हामी भोलि पर्सि गइन्छ। अनि यहाँ चाहिँ मम्मीको भैँसी, भैँसी हेलो भैँसी, भैँसीले चाहिँ हेरिराखेछ के गरेछ भनेर होला। भैँसीले चाहिँ हेरिराखेछ। मम्मीको दुईटा बाख्रा रहेछ ऊ त्यहाँ कोनमा। मम्मी ऊ हो कि बाख्रा हो कि ऊ बाख्रा ए के भन्छ, खसी हो? खसी त होइन होला, पाठी हो कि पाठा हो भन्छु भन्दा बाख्रा हो कि के हो भन्छु हौ। ए अङ्कलले यस्तो दामला ल्याइदिनु भएको थियो नि, तलको अङ्कलले अस्ति नै लगेको अरे, अनि त्यहाँ राखेको थिएँ मैले। यहाँ मोलखातदेखि उहाँ चढ्ने रे, उहाँ सिँढी लाएर हौ। राम्रोसँग जानु फेरि लडेला हौ। कति केजीको हुनुहुन्छ? अनि अहिले चाहिँ बाबाले उहाँ मम्मी जाने रे घाँस काट्न। यस्तो पानी पर्ला जस्तो भइसकेको छ, राति आउँछ होला सायद पानी त। आमामामामा, मम्मीले घाँस काट्नु भयो, यहाँ भैँसी खानालाई तयार। यसरी पात च्यात्ने यसको पात, अनि पछि यो अलि ठुलो हुन्छ फेरि घाँस पलाउँछ। अनि पछि कुन महिनामा घाँस काट्नुपर्ने हुन्छ अरे मम्मी यसको? बाबा त मल बोक्ने बेला होइन, जाडो महिनामा, जाडो महिनामा मङ्सिर पुसतिर। हाम्रो बेलौटी पनि फलिरहेको छ। हाम्रो यहाँको बेलौटी चाहिँ खासै मिठो हुन्न, किनभने खै किन हो मिठै हुन्न बेलौटी। बिचरा फुल पनि यस्तो भयो हौ, फुल त जता पनि यही घन्टी फुल मात्र हौ बाबाको त। मम्मीले पानी आएको भएर मम्मी घाँस काट्न जानु भएन टाढा, त्यही भएर यहीँ घर छिमै काट्नु भएको छ घाँस। यता पनि रहेछ त हौ खुर्सानी, अर्कोवाला खुर्सानी त मामा मामा कति धेरै खुर्सानी खुर्सानी हो हाम्रो मम्मीको घर त। आमामामा, अब घर जाने दिन पनि आइसक्यो। सानो के गरेको यहाँ हौ? यो कसको कुखुरा हो? यो त अन्टीहरूको कुखुरा हो। यो ऊ खाएको के कति अमिलो रहेछ, म त खानै सकेन हौ। खै हल्का खाइदिउँ। कति अमिलो हो यो त, सक्दैन, दाँत कुरिन्छ। मम्मी चिया बसालिदिउँ, नखाने? आमामामामा के साह्रो अमिलो हो।
यो कुन चरा कराइरह? उल्लु, उल्लुको पट्ठे। भाउजूले चाहिँ। अनि हामी चाहिँ अहिले माथि हिँडेको साथीहरू, अनि माथि डाँडामा छ कि सल्लाह भन्नु छ। अनि यस्तो गर्मी भएको पसिना निस्केछ हौ साँझतिर नि। अनि हामी चाहिँ दाइ भाउजू अनि भाइ छ, अनि हिँड्दै हो भनौँ। म चाहिँ धेरै दिन भयो कि आएको, तर कतै हिँडेको थिएन। अनि त्यही भएर आज चाहिँ यसो घुम्न जाऊँ भनेर, बिहान चाहिँ पानी परिरहेको थियो नि त। अनि ल भाइ चाहिँ हाँस्दै
हेलो हेलो,
ऊ चाहिँ गुलमेली भाइ है।
झोरले स्याङ्जाली झोरले।
उसले चाहिँ यहाँ आएको मगर कुरा सिक्न थालिसकेछ है साथीहरू। अनि गुलमेलीहरूले मगर कुरा जान्दैन नि त होइन। अनि स्याङ्जाली र पाल्पाली अनि अन्त अन्तको नि बोल्छ नि, तर त्यति खासै बोल्दैन। चाहिँ हिँड्दै हो। अनि घरदेखि चाहिँ अलि माथि नै पर्छ, 15-20 मिनटको बाटो भनौँ होइन। म चाहिँ धेरै भयो कि नआएको। हामी चाहिँ पहिला पहिला अलि बिहान आउँदाखेरि सानसानोमा आउँथ्यौँ, माथि जाने यसो हावा, यस्तो शीतल हावा आउँछ कि सल्लाहको चाहिँ यस्तो मजाले शीतल हुन्छ। जाडोमा चाहिँ यस्तो जाडो पनि हुन्छ, त्यो चिसो हावा कि खै डाँडा भएर नि होला यस्तो मजाले हावा चलिरहेको छ। कस्तो राम्रो फुल है भाउजू, फुपू भन्न लाग्यो हौ भाउजूलाई नै, के भन्छु म त, यस्तो राम्रो फुल हो। यसलाई के फुल भन्छ मलाई थाहा छैन, बाह्रमासी हो क्या न, के भन्छ मलाई थाहा छैन। यस्तो राम्रो फुल फुलेर। अनि हामी चाहिँ आएको यहाँ माथि हो। यहाँ चाहिँ खै के चटपटी लिएर जाने भन्नुभयो। यहाँ चाहिँ यति धेरै गिटीहरू राख्नुभएको कि, किनभने बाटो ढलाइ गरेको रहेछ यहाँदेखि माथिसम्म। निम हो के, निम जस्तो हो, तर के हो यो थाहा भएन। होइन कि यो ऊहरूमा नि हाल्छ कि, यो दालहरू झान्दा नि हाल्छ, यस्तो यस्तो फुल हो यो। तर हेर कस्तो छ के यसको स्मेल, के भन्छ उसको जस्तो के, अमिलोको जस्तो के, यस्तो हो यो, रातो रातो, तर यो पाकेको होइन होला। ओ यहाँ त घर बनाउनु गरेछ, तल फुल विश्राम चलिरहेछ।
उता पनि हुन्छ नि।
कस्तो मजाले बनाएछ हौ बाटो पनि, यस्तो दामी पिच गरेर, तर यहाँसम्म मात्र बनाएको रहेछ कि। अनि अहिले चाहिँ हामी के लिएर आउनुभएको त्यो पिरो, आमामामा पिरो खान सकिन्छ। भाइ चाहिँ यस्तो अग्लो छ नि,
के भिडियो हालेको छ नि त्यो खजुरको बारेमा पो है त। त्यो पनि स्याङ्जालीले गर्छ अरे।
यही गल्याङ हो क्या तल उता हो कि होइन?
खजुर फलेको स्याङ्जालीले गर्छ।
त्यो त त्यो फुल हुन्छ नि, त्यस्तो पनि यस्तै फल्छ त। अनि हामी चाहिँ हिँड्दैछौँ। अनि यहाँ चाहिँ चटपटे पानी, अनि यहाँ दाइले चाहिँ यहाँ कुरकुरे अरे फेरि, आमामामा पिरो। घर नास्ता खाएर हिँडेको, चाउमिन खाएर हिँडेको, फेरि यहाँ चटपटे बोकेर हिँड्यो। आमामा कति खाने हौ। हाम्रो डेस्टिनेसनमा आइयो।
काँटाले दुख्यो होला नि त त्यो।
यो चाहिँ के गर्ने हो र, धन्न बोक्न सक्नुभएछ भाउजूले, म चाहिँ सक्दैन है साथीहरू यस्तो उकालोमा बोक्न। यहाँ चाहिँ हामी पहिला कति आइन्थ्यो, अहिले त आमामामा मान्छे रहेछ हौ। को हो, कसलाई देखेछ सोल्टीले। हाम्रो डेस्टिनेसनमा आइसक्यौँ। यस्तो हौ, उहाँ चाहिँ कति अग्लो अग्लो हो यो त। हामी सानो हुँदाखेरि नै यत्रै थियो, अहिले नै यत्रै हौ। अहिले चाहिँ सल्लाह बल्ल झरेर पलाउँदै रहेछ।
ढेमा नुङ्गा
यस्तो घाँसै घाँस घाँसै घाँस। बिजुली ला चप्पल खस्यो, चप्पल खस्यो।
लौ अर्को खस्दा
यस्तो के अहिले चाहिँ यो रोपे रहेछ क्या होइन धुपीहरू होइन मजाले। यहाँ चाहिँ यस्तो
चप्पल
के अहिले यस्तो बनाएर रहेछ है।
दामी हाल
चप्पल ल्याउ न यार।
यो साइडको अर्कै छ अनि यो साइड एउटै एउटै रहेछ त। यो उवाला भन्छ कि क्रिसमस, ए उवाला भन्छ क्रिसमस, त्यो उवाला होइन। यो राम्रो मजाले छाटेर बनायो भने दामी हुन्छ। तिमी बुटोलको कुन कुन ठाउँमा घुमेछौ?
धन्न फुटेन। हजुर
कुन कुन ठाउँमा घुमेछौ?
कता भन्नु सबै वनमा टिका सबै रुमालबारी भन्ने रुमालबारी फुलबारी फुलबारी रुमालबारी भने कस्तो पत्ताको फेरि रुमालबारी त गयो, रुमालबारी त गयो,
कता फुलबारी, रुमालबारी, रुमालबारी। अनि म त कहाँ रहेछ भन्छु फेरि रुमालबारी। अनि तिमी त्यो उमा आयो तिलोत्तमा पार्क,
त्यहाँ त गयो होइन, उतना पनि गयो अन्त
उतना उतना त हो नि हाम्रो घर।
मेरा
अझै त्योभन्दा तल कति किलोमिटर छ र त्यहाँदेखि जम्मा 8 किलोमिटर त होला नि।
रातभर त रातभर
पर्दैन तिम्रो हाम्रो घरसम्म 15 किलोमिटर। अनि त्यहाँ माथि त झन् हाम्रो अझै माथि घर छ।
आइसकेको छ।
ऊ फियोना चाहिँ आमामामा यस्तो मजाले ढुपी रोपेर यो चाहिँ अहिले त खासै राम्रो देखिन, अलि ठुलो भएपछि बल्ल राम्रो देखिन्छ कि यो।
अझ काट्दिने पछि माथि।
यस्तो मजाले छाटेर
यो त सल्ले ढुकिरहेछ।
सलले होइन क्रिसमसवाला के त्यो हुन्छ नि त्योवाला भएको भन्छ क्या, क्रिसमस ट्री के ट्री। तर यसको काँडा हुन्छ जस्तो बिच जस्तो लाग्यो मलाई।
अलिक चर्को
शीतल हो जे होस्, यहाँ आउने शीतल हावा खानलाई त खासै त्यस्तो लाग्दैन मलाई आजभोलि, तर राम्रै छ।
अलिक चर्को के भन्नु
तर त्यो अघि देखेको जस्तो त्यो सिसा त्यो फोड्न नहुने के, त्यस्तो काम गर्नु नहुने होइन। खाएर खाएर एकै ठाउँमा राख्ने मैलाहरू के। यो चाहिँ अति नै पुरानो ऊ हो के भन्छ सल्लाहहरू, धेरै पुरानो सल्लाह।
सानो
हामी चाहिँ आयौँ मासतिर। यहाँ चाहिँ प्रतीक्षालय बनाएको रहेछ, यस्तो दामी। यहाँ चाहिँ सफा गर्नुभयो रहेछ। हामी चाहिँ यहाँ चटपटे खाँदैछौँ दाइ र मैले। ऊ हुन लाग्यो कि पिरो छ होला होइन, ओसिन लगाइसक्यो हो। चाका पनि कति ठुलो काट्दिएको।
आऊ
बोलाउनु टिकटक बनाउनु भर्खर।
आऊ बोलाउन आइरहेको छ।
हेलो गाइस भन, आऊ
हेलो गर सानो, हेलो
लाउ सानो।
आऊ।
यस्तो मजाले हावा चलिरहेको छ। अनि हामी चाहिँ एकछिन बसौँ न, अझै नि घाम छ, अब घाम चाहिँ डुब्न लागिसक्यो, उता यस्तै भइसकेको छ। अब एकछिनपछि हामी घर जान्छौँ। चटपटे त ऊ भइसक्यो। ल छ्याक्ने नि क्या, छ्याक्ने नि।
भयो।
चटपटे खान आउनु ऊ भइसक्यो, खाएर नि राख्ने।
मैले खिचिदिन्छु, नाच्ने हो म त बिचमा उता टिकटक बनाउनु। भ्यू त यस्तो दामी देखिरहेछ भने। अनि अहिले चाहिँ हामी घर हिँडेको यस्तो अँध्यारो भइसक्यो, लाइट बाल्दै हिँड्नु भयो, अँध्यारै भनौँ होइन। यस्तो दामी देखेछ क्या माथिबाट।
उता त उज्यालो भयो है।
उज्यालो ह, तिम्रो सर्टले त झन् एकदम उज्यालो देखिरहेछ, वाइट कलरले बुतायो।
होइन अर्को कन्ट्रीमा भने है मैले सेतो सेतो ठ्याक्कै सेतो सेतो खाएको किच गर्ने भन्ने।
नभन, ओ my God.